आज चाहिँ हामी 44 च्याप्टर हेर्छौँ है त, 44과 토목 시공को बारेमा हेर्नेछ त। 토목, हिजो हामीले 토목 सिभिल इन्जिनियरिङको 장비에 대해 공부했어요. के त औजारहरूको बारेमा अथवा मसिनहरूको बारेमा पढ्यौँ नि हैन। अब त्यो मसिनहरूले चाहिँ कस्तो खालको कामहरू गर्न सक्छन् त हैन, त्यसको बारेमा आज हामी अध्ययन गरौँ है त। 토목 भनेको सिभिल इन्जिनियरिङ भनेको चाहिँ सिभिल इन्जिनियरिङ तथा के अरे पुलहरू बनाउने हैन, बाटोहरू बनाउने, ठुल्ठुलो बिल्डिङहरू बनाउने हैन, यस्तो बारेमा चाहिँ 시공 भनेको यसको निर्माण गर्ने है त। सिभिल इन्जिनियरिङको निर्माण, इन्जिनियरिङको 토목 भनेको सिभिल इन्जिनियरिङ भयो, 시공 भनेको चाहिँ के त निर्माण गर्ने क्या है त। बाटोहरू अनि पुलहरू अनि ठुल्ठुलो भवनहरू निर्माण गर्नेलाई चाहिँ हामी 토목 시공 भनेर यसरी भन्छौँ। हेर्नुहोस् है त, हिजो चाहिँ हामी 토목 중장비को बारेमा पढेको थियौँ नि हैन। त्यो मध्येमा एउटा के पनि थियो त, एक्सकाभेटर हैन, खुलछाक्की हैन, त्यो पनि थियो नि। यसले चाहिँ हामीले के गर्नको लागि, हामीलाई के गर्नको लागि 땅을 팔 때 हैन, के अरे बाटोहरू खन्ने अथवा माटोहरू खन्ने बेलामा चाहिँ हामीले प्रयोग गर्छौँ हैन। बाटोहरू बनाउँदा होस् अथवा खोलाहरूमा पुल बनाउँदाखेरि होस्, त्यतिखेर चाहिँ हामीले प्रयोग गर्ने गर्दछौँ है त। 상수도관 설치할 때 뭘 주의해야 돼요? है, पाइप जडान गर्ने बेलामा, खानेपानीको पाइप जडान गर्ने बेलामा चाहिँ के को बारेमा हामीले ध्यान पुर्याउनु पर्छ? 상수도관 भनेको चाहिँ के हो त? खानेपानीको पाइप है त। 관 भनेको चाहिँ के हो त? पाइपलाई हामी भन्ने गर्दछौँ के, 관 भनेको पाइप। अनि खानेपानीको पाइपलाई 설치하다, 설치하다 भनेको जडान गर्नुलाई भन्छ है त। यो भनेको जडान गर्नु। 때 भनेको बेला भयो, जडान गर्ने बेलामा। 뭘 भनेको केलाई, 주의해야 돼요 भनेको केलाई महत्त्व अथवा केलाई चाहिँ ध्यान दिनुपर्छ भनेर यसरी भन्दैछ है त। 누수가 발생하지 않도록, 누수 भनेको के त? चुहिनु, चुहावट भन्छौँ है त। 누수되다 भनेर भन्छ चुहिनुलाई हैन। 누수가 भनेको चुहावट हुन सक्छ, 발생하다 भनेको के हो त? देखा पर्न सक्छ भनेर भन्छ कि है त। 않도록। अब यसमा चाहिँ 발생하지 않도록 भनेको देखा नपर्ने गरी, नचुइने गरेर भनेको के, नचुइने गरेर। 관 भनेको के हो रे? 관 भनेको पाइप है, पाइपलाई हामी 관 भन्छौँ। पाइपलाई 잘 연결해야 돼요। 잘 भनेको राम्रोसँग, 연결하다 भनेको के हो त? जोड्नुपर्छ, जडान गर्नुपर्छ भनेर यसरी भन्दैछ त। 상수도관을 설치할 때 뭘 주의해야 돼요? खानेपानीको पाइप जोड्ने बेलामा चाहिँ कुन कुरालाई ध्यान दिनुपर्छ अरे? 누수가 발생하지 않도록, नचुइने गरे, पाइप चाहिँ नचुइने गरेर 관을 잘 연결해야 돼요। पाइपलाई चाहिँ राम्रोसँग जडान गर्नुपर्छ। 문법 हेरौँ है त, व्याकरणमा चाहिँ आ야겠어요 अथवा 어야겠어요को बारेमा हेर्नेछौँ। अनि यो भनेको चाहिँ नेपालीमा नु पर्नेछ अथवा नु पर्छ भन्ने अर्थ जनाउँछ के। यस्तो यस्तो गर्नुपर्नेछ भन्छौँ नि हैन, आज यस्तो गर्नुपर्नेछ हैन, फ्युचरमा कुनै पनि यस्तो यस्तो गर्नुपर्नेछ अथवा यस्तो गर्नुपर्छ भन्ने बेलामा चाहिँ हामी आया 어야겠어요लाई हामी प्रयोग गर्छौँ। अनि अर्को 도록 भनेको चाहिँ ने गरी भन्नेवाला छ हैन। 도록 भनेको चाहिँ ने गरी, यस्तो हुने गरी है, 먹도록, 가도록 भनेर यसरी प्रयोग गर्छौँ कि, जस्तै 가, 도, 록। अब यो जाने गरी भनेर भयो कि। अब 먹도록 भन्छ, 먹도록 भनेको पनि यो त खाने गरी भनेर यस्तोको बारेमा हामी हेर्नेछौँ। अर्को 어휘 हेरौँ है त, 준설 관련 어휘। 준설 भनेको चाहिँ के हो त? जस्तै नालीहरूमा अथवा खोलाहरूमा चाहिँ मैला जमेर बसेको हुन्छ नि हैन, प्लास्टिक, हिलो, मैलाहरू, त्यसलाई हटाउनुलाई हामी के भन्छौँ? त्यसलाई गहिरो गरी सफा गर्नु अथवा त्यसलाई निकाल्नुलाई हामी 준설하다।
준설 भनेर भन्छौँ। के गर्नु? फोहोर कुराहरूलाई निकाल्नु अथवा फोहोर पदार्थहरूलाई निकाल्नुलाई, खोलाबाट निकाल्नुलाई हामी 준설 관련 어휘 भनेको सम्बन्धी शब्दहरू भन्छौँ। 상하수도 시공 관련 어휘 भनेको चाहिँ 상하수도 भनेको खानेपानी र ढलको पाइप भनेर भन्छौँ। 상수도 भनेको चाहिँ यो शब्द चाहिँ कताबाट आएको भन्दाखेरि 상수도 भनेको चाहिँ के हो त? खानेपानीको पाइपलाई भन्छौँ भने अर्को हासुदो भन्ने छ। हासुदो भनेको चाहिँ के हो त? हासुदो भनेको चाहिँ ढलको पाइपलाई भन्ने गर्छौँ। है त। अनि यहाँबाट साङसुदोबाट साङलाई निकालेर हासुदोबाट हालाई निकालेर साङहासुदो भनेको खानेपानी र ढलको पाइपलाई, पाइप सम्बन्धी अब के त निर्माण सम्बन्धी शब्दहरू हेर्नुहोस् है त। 상하수도 भनिन्छ है। अब 문화와 정보मा हेरौँ। संस्कृति र जानकारीमा चाहिँ 한국의 대규모 토목 공사 भनेको कोरियाको ठुल्ठुला निर्माण स्थलहरू हुन्छ नि हैन, निर्माण गर्ने ठाउँ, पुल, बाटोहरू, त्यस्तो निर्माणको बारेमा। थोमो खोङसा भनेको के त? सिभिल इन्जिनियरिङको खोङसा भनेको कामहरू, के कार्यहरू अथवा यस्तो निर्माणहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। कोरियाको ठुलो स्तरको धेग्युम्यो भनेको ठुल्ठुला प्रोजेक्टहरू हुन्छ नि हैन, ठुल्ठुला धेग्युम्यो भनेर भन्छ, ठुलो स्तरको कामहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। 학습 목표 सिकाइको उद्देश्यमा चाहिँ 준설 작업에 대해 묻고 대답할 수 있다. 준설 작업, 준설 भनेको के हो रे? मैले अघि भनेको थिएँ, के निकाल्नु? फोहोरहरू निकाल्नु। खोलामा जस्तै बागमतीमा हामी निकाल्छौँ, बागमतीमा के छ तलसम्म फोहोरहरू छ नि, त्यसलाई के भन्छौँ हामी? छुन्सल भनेर भन्छौँ है त। छुन्सल छाङप भनेको चाहिँ त्यो फोहोरहरू, खोलाको फोहोरहरू निकाल्नुलाई हामी छुन्सल छागप भनेको कामको बारेमा थे मुतको थेदा फाल्सु इत्ता भनेको सोधेर हामी उत्तर दिन सक्छौँ। अर्को 상하수도 시공 과정에 대해 말할 수 있다. 상하수도 भनेको के हो रे? अघि मैले भने र ढलको
खानेपानी र
खानेपानी र ढलको पाइपको
पाइप, खानेपानी तथा ढलको पाइपको सिगोङ हैन
निर्माण
निर्माण।
निर्माणको 과정에 대해 त्यसको प्रणालीको बारेमा, त्यसको प्रोसेसको बारेमा हामी भन्न र उत्तर दिन सक्दछौँ है त। खानेपानी तथा ढलको पाइप निर्माण सम्बन्धी त्यसको प्रणाली सम्बन्धी हामी सोध्न र उत्तर दिन सक्छौँ, बताउन सक्छौँ। 준설 관련 어휘 है त। यो भनेको के हो रे? ढल निकाल्ने अथवा फोहोर कुरा, फोहोर पदार्थहरू निकाल्ने सम्बन्धी शब्दहरू हेरौँ है त। 흙, 흙 भनेको के हो त? माटोलाई भन्छौँ। थोजा भनेको चाहिँ मैला माटो, जस्तै प्योर माटो होइन क्या, त्यसमा चाहिँ के अरे माटो ढुङ्गा होइन, माटो ढुङ्गाहरू बालुवाहरू मिसेको हुन्छ नि, त्यसलाई चाहिँ हामी थोसा भनेर भन्छौँ के। यो चाहिँ जस्तै माटो जमिनलाई भन्यो 흙, जमिनमा भएको माटोलाई हामी 흙 भन्छौँ भने थोसा भनेको चाहिँ के हो त? माटो मैलाहरू सबै मिसेकोलाई थोसा भन्छौँ। अर्को छिन्जनमूल, छिन्जनमूल भनेको चाहिँ के हो त? फोहोर पदार्थहरू जुन चाहिँ जमेर बसेको हुन्छ नि हैन, जस्तै खोलाको छेउछेउमा अथवा खोला बिचमा प्लास्टिक अनि त्यस पछाडि माटो हिलो सबै जमेर बसेको हुन्छ नि हैन, फोहोर मैला, त्यसलाई छिन्जनमूल भनेर भन्छ है त। अर्को सुरो, सुरो भनेको के त? अब यो हटाइसकेपछि यसलाई किन यो छिन्जनमूलहरू पानीको छेउछेउमा कति जम्मा भएर बसेको हुन्छ नि हैन, खोला अथवा त्यो पानी जाने ठाउँतिर जम्मा भएर बसेको हुन्छ, त्यसलाई हटाउनु पर्यो हैन। त्यो हटाउनेलाई चाहिँ हामी के भन्छौँ? छुन्सल हादा। अघि हामीले भन्यो नि हैन, त्यो हटाउनेलाई चाहिँ हामी छुन्सल हादा, फोहोर मैला पदार्थहरूलाई हटाउनेलाई छुन्सल हादा भन्छौँ। त्यो हटाइसकेपछि अब सुरो भनेको त पानी जाने बाटो, त्यो हटाइसकेपछि पानी राम्रोसँग जान सक्यो नि हैन, हो त्यो पानी जाने बाटोलाई चाहिँ हामी सुरो भनेर भन्छौँ। सु भनेको चाहिँ पानी भयो, रो भनेको पानी जाने ठाउँ, बाटोलाई हामी सुरो भन्छौँ। अर्को छ साइदा, साइदा भनेको के? थुप्रनु, के जम्मा हुनु है त, साइदा भनेर भन्छौँ, थुप्रनु, जम्मा हुनु। अर्को फनेदा, फनेदा भनेको खनेर निकाल्नु के सबै हैन, खनेर यसरी त्यो फोहोर मैला पदार्थहरूलाई एक्सकाभेटर नि त यहाँ यसले के त यसरी निकालिरहेको छ नि, खनेर निकाल्नुलाई हामी फनेदा भन्छौँ। अर्को छेगोहादा अथवा कुरनेदा भनेर यो अलिअलि उस्तै उस्तै शब्द हो। 제거하다 भनेको चाहिँ हटाउनुलाई भन्छ, हटाउनु। अथवा 끌어내다 भनेको चाहिँ के त? खोस्राएर निकाल्नु के, खोस्राएर खोतालेर सबै निकाल्नुलाई हामी 끌어내다 भन्छौँ है त। अर्को 토사를 처리하다। 토사를 처리하다। 토사 भनेको के त? माटो अथवा सबै मिसिएको हैन, नराम्रो जुन चाहिँ नचाहिने माटोहरू हुन्छ नि हैन, हो त्यसलाई 토사 처리하다 भनेको व्यवस्थापन गर्नु। जस्तै काहीँ थुप्रिरहेको छ, जस्तै बाढी पहिरो आएर त्यहाँ के त बाढी पहिरोले गर्दा माटो थुप्रिरहेको छ भने त्यसलाई मिलाउने अथवा त्यसलाई काहीँ फाल्ने हो कि त्यसलाई हामी 처리하다 भनेर भन्छौँ है त। अर्को चाहिँ 빨아들이다 अथवा 흡입하다 भनेर भन्छ। यो भनेको चाहिँ कुनै पनि पानी निकाल्नु अथवा हामीले कुनै पनि ठाउँलाई सफा गर्नु पर्यो भने त्यसबाट पानी निकाल्नु पर्यो नि, त्यहाँ फोहोर पानी जम्मा भइरहेको छ भने त्यसलाई पानी निकाल्नु अथवा त्यो मसिन लगाएर पानीलाई सोसाउनु अथवा पानी सोसाउनुलाई हामी के भन्छौँ? 빨아들이다 अथवा 흡입하다 भनेर भन्छौँ है त। अर्को 물을 뿌리다 भनेको चाहिँ 뿌리다 पानी छर्कनु अथवा पानी हाल्नुलाई 물을 뿌리다 भन्छौँ। 물을 빼다 भनेको अब अघि नै हामी यहाँबाट पानी सोस्यौँ नि, त्यो पानीलाई फोहोर पानीलाई फाल्नु, फोहोर पानी मात्र होइन पानीलाई फाल्नुलाई हामी 물을 빼다 के झिक्नु अथवा मुरुल पानी निकाल्नुलाई हामी चाहिँ 물을 빼다 भन्छौँ। हेरौँ है त। अब हाछन छ। हाछन भनेको ठुलो नदीहरूभन्दा अलिकति सानो खालको हुन्छ नि होइन, हो त्यस्तोलाई हाछन भनेर अङ्ग्रेजीमा हामी स्ट्रिम भनेर भन्छौँ, नेपालीमा हामी नदी भन्दा नि खोला खोल्साहरू भन्छौँ नि होइन, हामी खोल्साहरूलाई हामी हाछन भनेर भन्छौँ है त। ख्वाब भनेको चाहिँ उच्च चाप होइन, धेरै हाई प्रेसर भनेर भन्छ नि, उच्च चापलाई हामी हाई प्रेसर, हो भनेको हाई आप ख्वाब भनेर भन्छ, हाई उच्च चापलाई हामी ख्वाब भन्छौँ। अर्को होसु, होसु भनेको के हो त? पाइपलाई होसु भन्छौँ। अघि हामीले ख्वान हेऱ्यौँ, ख्वान भनेको त ठुल्ठुलो ढलको पाइपहरू हुन्छ नि होइन, ठुलो ठुलो पाइपहरूलाई भनिन्छ भने होसु भनेको चाहिँ प्लास्टिकको सानो सानो पाइपहरू हुन्छ नि, जुन चाहिँ पानी निकाल्नको हामी निकाल्नको लागि ट्राई गर्छौँ अथवा प्रयोग गर्छौँ नि होइन, हो त्यस्तोहरूलाई चाहिँ होसु भनेर भन्छ। ख्वान भनेको ठुल्ठुलो पाइपहरू जुन चाहिँ हामी ढल अथवा पानीको पाइपको लागि त्यो जमिन मुनि होइन प्रयोग गर्छौँ नि हामी, त्यसलाई चाहिँ ख्वान भनेर भन्छ। अर्को ताक्ता खादा भनेको के त? साह्रो हुनु, ताक्ता खादा भन्छ, साह्रो हुनु। अर्को मिरुदा भनेको चाहिँ सार्नु के, जस्तै आजको काम भोलि सार्छौँ नि हामी होइन, मिरुदा भनेर भन्छौँ के, मिरुदा। अनि अर्को खुयक भनेको क्षेत्र अथवा जिल्लालाई भन्छौँ, क्षेत्र है त, कुनै पनि ठाउँ क्षेत्रलाई हामी खुयक भनेर भन्छौँ। अनि अर्को नानुदा, नानुदा भनेको के त? बाँड्नु, बाँड्नु, डिभाइड गर्नु भन्छौँ नि, नानुदा भन्छौँ। अर्को छुमुन ऱ्याङ, छुमुन भनेको के हो? अर्डर गर्नु, ऱ्याङ भनेको चाहिँ त्यसको मात्रा के है, छुमुन ऱ्याङ भनेको चाहिँ अर्डरको मात्रालाई भन्छौँ है त, छुमुन ऱ्याङ। खुरुदा, खुरुदा भनेको के त? बग्नुलाई के, जस्तै खाङल खुरुदा भनेर भन्छौँ, खोला बग्नु भन्छ नि होइन, हो त्यस्तो चाहिँ खुरुदा भनेर भन्छौँ, बहनु अथवा बग्नु। अनि अस भनेको छिटो अथवा अस खासै हो भन्छ भने छिटो जानुहोस् भनेर भन्छ, छिटोलाई पनि अस भनेर भन्छ के, छिटो। अर्को खुदोङान भनेको त्यो बेलासम्म अथवा त्यस समयसम्म है, त्यो खुदोङान भनेको जस्तै तपाईँहरूले कुनै समयसम्म काम गर्नुभयो, खुदोङान भनेर त्यस समयसम्म, कुनै अवधिसम्म भनेर भन्छौँ नि होइन, त्यो बेलासम्म चाहिँ तपाईँले दुःख गरी काम गर्नुभयो भन्दा खुदोङान भनेर यसरी प्रयोग गर्छौँ के, त्यो अवधिसम्म, त्यो समयसम्म भन्ने अर्थ छ। फुदुरप्ता, फुदुरप्ता भनेको नरम हुनु। अर्को पम्प भनेको चाहिँ पम्प नै भयो, पम्प चाहिँ के हो त? पानी तान्नेहरू हुन्छ, मसिनमा पम्प हुन्छ नि होइन, त्यसलाई हामी पम्प भन्छौँ। खुप्ता भनेको के हो त? डल्ला अथवा साह्रो पर्नु के है, जस्तै हिलोहरू साह्रो पर्छ नि होइन, जस्तै पेन्टिङ खुप्ता भन्छ के, जस्तै पेन्टिङलाई हामी सुक्खा खुल्लै राख्यौँ भने के भन्छ, त्यो साह्रो साह्रो बनेर आउँछ नि होइन, खुप्ता डल्ला पर्नु अथवा खुप्ता भनेको हार्ड के अरे, खुप्ता भनेको चाहिँ साह्रो हुनु भन्ने भन्छ के, साह्रो हुनु। यो ताक्ता खादा र खुप्तामा अलिकति के फरक छ, यो ताक्ता खादा कडा हुनु के है, ताक्ता खादा भन्छ कडा हुनु। यो खुप्ता भनेको चाहिँ गिलो के हुनु त, गिलो कुरा अनि सुकेर के हुनु त, खुप्ता भनेर सुकेर त्यो डल्ला परेर अलि हार्ड हुनु, अलिकति कडा हुनु के हो, त्यसलाई चाहिँ हामी खुप्ता भनेर भन्छौँ।
त्यसो भए तल हेरौँ त, 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요. मिल्ने कुरालाई छानेर उदाहरणमा जस्तै गरी कुराकानीलाई पुरा गर्नुहोस् भने चाहिँ त। 퍼내다, 퍼내다 भनेको के हो? खोल्साएर निकाल्नु होइन। 제거하다 भनेको के हो त? हटाउनु। अर्को 빨아들이다 भनेको सोस्नु अथवा पानीलाई निकाल्नु के, पानीलाई सोसेर निकाल्नु भन्छ नि, मसिन हालेर त्यसरी निकाल्नुलाई 빨아들이다 भन्छ। 뿌리다 भनेको छर्कनु अथवा हाल्नु पनि भन्छौँ है त। 보기 उदाहरणमा हेरौँ है त। 침전물이 많은데 어떻게 할까요? 침전물 भनेको के हो रे? त्यो फोहोर थुप्रिएको होइन, ढुङ्गा माटोहरू अथवा लेउहरू हिलोहरू थुप्रिएकोलाई हामी नचाहिने पदार्थहरू थुप्रिएकोलाई 침전물 भन्छौँ। 많은데 धेरै छ, 어떻게 할까요? के गर्ने होला रे? 흡입 호스를, 흡입 호스 भनेको के हो त? 흡입하다 भनेको के हो? पानी सोस्ने होइन, पानी सोस्ने अथवा पानी निकाल्नेलाई हामी 흡입하다 भन्छौँ नि, अघि हेऱ्यौँ नि होइन। 흡입 호스 भनेको अब पानी निकाल्ने पाइप, अब 로 भनेको ले, पानी निकाल्ने पाइपले अब निकाल्नुलाई के भन्छौँ? त्यो पानीलाई सोसेर निकाल्नुलाई हामी 빨아들이다लाई 빨아들입시다। यहाँ के प्रयोग गरिन्छ? बसिदा अनि 읍시다 प्रयोग गरिन्छ। यहाँ 받침 छैन, त्यही भएर हामीले के प्रयोग गर्नु पर्यो? बसिदा भनेको निकालौँ भन्ने अर्थ जनायो कि यसले है, यस्तो गरौँ, सँगै गरौँ भन्ने अर्थ जनायो। के गरौँ त? पानीलाई, पानी निकाल्ने पाइपले होइन, त्यो के अरे पानी निकाल्ने पाइपले चाहिँ के गरौँ? पानीलाई निकालौँ भनेर भन्दैछ है त। 1번 गरेर हेरौँ। 하천에 수풀이 많은데 भनेको खोलामा अथवा नदीमा चाहिँ 수풀이 भनेको के हो त? झारहरू, झ्याङहरू चाहिँ, झारी झ्याङहरू 많은데 धेरै छ होला। 어떻게 할까요? के गर्ने होला अरे? यसलाई हामी के भन्छौँ? झार भन्छौँ है त। 하천 भनेको नदी, खोला है चाहिँ, नदीमा चाहिँ झारहरू धेरै छ होला। 어떻게 할까요? के गर्ने होला भन्दैछ। 수풀을, 수풀을 के गर्नुपर्छ तिनीहरूलाई? 수풀을 제거 हटाउनु पर्यो नि होइन, त्यो फोहोरहरूलाई 제거하다लाई बनाउनु पर्यो है त। 제거하다लाई 합시다 होइन, हटाऔँ भन्नु पर्यो नि होइन, 수풀을 제거합시다। अर्को 2번मा हेरौँ। 하천 바닥이 딱딱한데 어떻게 할까요? होइन, नदी बग्ने खोला, नदी बग्ने हुन्छ नि, त्यो सायद जमिन चाहिँ सुक्खा भयो, 바닥이 भनेको त्यसको जमिन चाहिँ 딱딱한데 सुक्खा भयो, 어떻게 할까요? साह्रो साह्रो भयो, 어떻게 할까요? के गर्ने होला भनेर भन्दैछ है त। 고압 호스로, 고압 호스 भनेको हाई प्रेसरको के त पाइपले भनेर ठुलो पाइपले के होइन, मजाले प्रेसर धेरै भएको पाइपले चाहिँ 물을 पानीलाई अब त्यहाँ के गर्नु पर्यो? ताक साह्रो भयो भने 물을 뿌리다 भन्छौँ नि, पानी हाल्नु पर्यो नि होइन। 물을 뿌리다लाई के भन्नु पर्यो? 물을 뿌립시다 है त। पानी खन्याउँ भनेर यसरी पानीलाई छर्कौँ अथवा पानी हालौँ भनेर यसरी भन्न सकिन्छ है त। अर्को 3 भन्छ, 하천 바닥에 토사가 많이 쌓였는데 어떻게 할까요? 하천 바닥에 भनेको खोलाको त्यो छेउछेउमा होइन, नदीको छेउमा भुइँमा चाहिँ 토사가 भनेको नराम्रो नचाहिने माटो डल्लाहरू होइन, माटोहरू चाहिँ 많이 धेरै 쌓여 있는데 थुप्रेको छ। 어떻게 할까요? के गर्ने होला अरे? 토사를 त्यो माटो, त्यो नराम्रो माटोहरूलाई चाहिँ के गर्नु पर्यो अब? 퍼내다 भनेर भन्छौँ। 퍼냅시다 भनिन्छ कि है त। 토사를 퍼냅시다, त्यो थोसालाई फोहोर माटोहरूलाई चाहिँ निकालौँ भनिन्छ है। 문법 1 हेरौँ। यो आया खेसयो अया खेसयो भनेको के त? नु पर्ने छ अथवा नु पर्छ, यस्तो यस्तो गर्नु पर्ने छ भनेर भन्छ नि होइन। गरेको चाहिँ छैन तर गर्नुपर्ने छ। हामी कोरिया जानुपर्ने छ होइन, हामी चाहिँ कोरिया जानुपर्ने छ हो, त्यस 가야겠어요 भनेर यसरी हामीले बनाउन सक्छौँ कि यो चाहिँ कुनै पनि कुरालाई होइन हामीले यस्तो गर्नुपर्ने छ अनुमान गर्दै अथवा यस्तो गर्नुपर्ने छ है भन्ने कुरालाई अभिव्यक्त गर्दाखेरि चाहिँ हामी प्रयोग गर्ने गर्दछौँ है त। आ या खेसयो, आ चाहिँ कतिखेर प्रयोग गर्छौँ हामी? आ र ओ आउने बेलामा प्रयोग गर्छौँ हैन। अ कतिखेर प्रयोग गर्छौँ? अया खेसयो चाहिँ कतिखेर प्रयोग गर्छौँ? आ र ओ बाहेक अरू आउने बेलामा प्रयोग गर्छौँ हैन। अब हेया गेसयो चाहिँ कतिखेर? हादा आउने बेलामा प्रयोग गर्ने गर्दछौँ है त। यो चाहिँ के को पछाडि? यो चाहिँ हामी क्रिया अथवा विशेषणको पछाडि प्रयोग गर्ने गर्दछौँ। क्रिया अथवा क्रिया विशेषणको पछाडि चाहिँ कुनै व्यक्ति छ, कुनै व्यक्तिले यस्तो यस्तो गर्नुपर्ने छ भनेर उसले त्यो अनुमान गर्दै हैन, त्यो कुरा पछि गर्ने कुरालाई आधार बनाउँदै भन्छ भने चाहिँ त्यो कुरालाई हामी त्यतिखेर अया खेसयो भनेर प्रयोग गर्छौँ के। जस्तै नेपालीमा म घर जानु पर्ने छ, यसलाई बनाउनु पर्यो। मलाई छनुन अब छिए। खादा भन्छौँ, खादालाई हामीले खाया गेसयो। हेर्नुहोस् है त, आ थप्नु पर्यो नि। यदि आ छ भने, भोवेल आ छ भने हामीले के थप्ने रे? आया खेसयो थप्नु पर्यो नि हैन। यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि खा पछाडि के थप्नु पर्यो? या खेसयो। खामा खा आ या खेसयो बनाउनु पर्दैन, सिधै खा या खेसयो, खाया खेसयो अथवा खेसुमिदा हैन, यसरी प्रयोग। यो चाहिँ यो भनेको के भयो त? म चाहिँ घर जानु पर्ने छ अथवा पर्ने छ अथवा पर्छ, खाया खेसयो भनेर यसरी प्रयोग गरिन्छ के है त। बुझ्नुभयो? अब अथवा आ अथवा ओ छैन भने हामीले के प्रयोग गर्नु पर्यो? सक्तामा अ प्रयोग गरेको जस्तै, जस्तै सक अया खेसयो, भाचिम छ भने हामी पुरै लेख्छौँ सकया खेसयो भनेर हैन। जस्तै मक्तामा दालाई काट्यौँ हामीले, यसलाई कसरी बनाउन सक्यौँ? मग अ या खेस स यो चाहिँ खानु पर्ने छ भन्ने बेलामा के भाछिम छ भने चाहिँ हामीले पुरै मगया खेसयो भनेर यसरी लेख्नु पर्यो हैन। भाछिम छैन भने चाहिँ हामीले जस्ट जस्तै खाया खेसयोलाई बनाएको जस्तै खा आया खेसयो हुँदैन, खाया खेसयो भनेर यसरी बनाउनु पर्छ। अथवा हादा छ भने चाहिँ के बनाउनु पर्यो? हेया खेसयो हैन। जस्तै खुङ्गु हादालाई हामीले बनाउनु, खुङ्गु हादालाई हामीले के बनाउनु पर्यो? खुङ्गु हेया खेसयो। यो चाहिँ पढ्नु पर्ने छ, 한국어를 공부해야겠어요। Korean भाषा पढ्नु पर्नेछ अथवा पढ्नु पर्छ भन्ने बेलामा यसरी हामी प्रयोग गर्न सक्छौँ। हेरौँ है त। अब त्यसो भए एक्जाम्पलमा हेरौँ। 작업장에 냄새가 좀 심해서 भनेको काम गर्ने ठाउँमा 냄새가 भनेको नराम्रो गन्ध, 좀 심해서 भनेको अति नै बढेकोले अथवा नराम्रो गन्ध धेरै भएकोले 창문을 के गर्नु पर्यो? अब झ्याल खोल्नु पर्ने छ भन्नु पर्यो कि 열다लाई के बनाउनु पर्यो? 열다लाई 열 अ या खेस स यो। आ र ओ बाहेक अरू छ भने के राख्नु पर्यो हामीले? अया खेसयो, यर या खेसयो, खोल्नु पर्नेछ अथवा खोल्नु पर्छ भन्दा पनि भयो कि यसलाई बुझिन्छ है। युसुपुसी 콘크리트 타설 전에 भनेको, 콘크리트 타설 भनेको के हो रे? कन्क्रिटलाई खन्याउनु। 전에 भनेको त्योभन्दा अगाडि, 철근을, 철근 भनेको डन्डीलाई, 결속하다, 결속하다लाई हादा आयो भने हामी के प्रयोग गर्छौँ? हेया खेसयो भनेको जोड्नु पर्नेछ भन्ने अर्थ जनायो के है त। जोड्नु पर्नेछ, 철근을 결속해야겠어요। के त के अरे डन्डीलाई चाहिँ बाँध्नु पर्नेछ अथवा जोड्नु पर्छ। बुझिरहेछ है त? खाले भन्छ। अर्को हेरौँ है त। 내일 새벽에 출근해야 돼요। 내일 새벽 भनेको के हो? बिहानै, भोलि बिहानै। 출근해야 돼요 भनेको प्रस्थान गर्नुपर्छ अथवा काममा जानुपर्छ। 그래요 हो र?
오늘 일찍 त्यसो भए आज चाहिँ 일찍 भनेको छिट्टै, छादालाई छादाबाट के आयो? छादाबाट छाया 겠네요। 겠어요, 겠습니다लाई हामी 겠네요, 네요मा पनि परिवर्तन गर्न सक्छौँ। के भनेको सुत्नुपर्ने रहेछ। 네요 भनेको के? ने रहेछ भन्ने अर्थ जनाउँछौँ नि हैन, रहेछ भन्ने अर्थ जनाउँछ नि नेयोले हैन। यो भनेको चाहिँ छिटो सुत्नु पर्ने रहेछ, त्यसो भए आज छिटो सुत्छु भन्ने अर्थ भयो के। 내일 새벽에 출근해야 돼요. भोलि बिहानै उठेर जानुपर्छ। 그래요 오늘 일찍 자야겠네요. त्यसो भए छिटै सुत्नु पर्ने रहेछ त भनेर यसरी भन्दैछ। अर्को यता हेर्नु है त, जस्तै 재고 정리할 사람이 부족하니까 제가 가봐야겠어요 है त। अब 재고 정리 भनेको सामानहरूको अथवा सामग्रीहरूको व्यवस्थापन गर्ने मान्छे 부족하니까 भनेको कमी भएकोले गर्दाखेरि, 제가 भनेको म जानुपर्नेछ, 가 봐야겠어요 भन्नालाई पनि हामी प्रयोग 가보다 भनेर पनि भनेर प्रयोग गर्न सक्छौँ के। 가봐야겠어요 भनेको जानुपर्नेछ भनेर यसरी पनि हामी प्रयोग गर्छौँ। यो चाहिँ बोल्ने व्यक्तिले यस्तो यस्तो गर्नुपर्नेछ, जस्तै अस्मिताले आज मेरो दिदी आउनुहुन्छ, म छिटो जानुपर्नेछ भनेर यसरी उसले के भन्यो त ड्युटका साथ म यस्तो यस्तो गर्नुपर्छ है भनेर भन्यो नि त नि होइन, म आज छिटो जानुपर्नेछ हो, त्यतिखेर पनि हामीले यसलाई प्रयोग गर्नु 가봐야겠어요 भनेर पनि यसरी प्रयोग गर्न सकिन्छ त। 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요. मिल्ने कुरालाई छानेर उदाहरणमा जस्तै गरी कुराकानीलाई पुरा गर्नुहोस् रे। पनेदा भनेको के हो त? झिक्नु, निकाल्नु अथवा खोल्साएर होइन, खनेर निकाल्नु भन्छौँ। मिरुदा भनेको के हो त? सार्नु, जस्तै आज गरेको काम भोलि सार्नु होइन, पछाडि सार्नु के। पुरिदा भनेको के हो? छर्कनु अथवा पानी हाल्नुलाई हामी पुरिदा भन्छौँ। छागप फादा भनेको के हो त? काम गर्नुलाई भन्छौँ है त। अब यी शब्दहरू हामी हालौँ है। 보기मा हेरौँ है त। 준설해야 될 곳이 좀 넓어요. 준설 भनेको के त? त्योहरू निकाल्ने, फोहोरहरू निकाल्ने ठाउँ चाहिँ अथवा त्यो ढलहरू सबै निकाल्ने ठाउँ चाहिँ 곳이 भनेको त्यो ठाउँ 좀 넓어요, अलिकति फराकिलो छ भनेर भन्दैछ। 그럼 구역을 나누어서 작업해야겠어요 भनेको त्यसो भए भनेको एउटा क्षेत्र डिभाइड गरेर ठुलो ठाउँ छ, त्यसो भए कसैले यता गर्ने कसैले यता गर्ने होइन, त्यसरी क्षेत्रलाई ठाउँलाई छुट्याएर चाहिँ 나누어서 भनेको बाँडेर चाहिँ 작업하다लाई के बनाउनु पर्यो? 작업해야겠어요. त्यसो भए ठाउँ ठाउँलाई भाग लगाएर हामी काम गर्नुपर्नेछ भनेर यसरी भन्दैछ है त। 1 번मा हेर्नुहोस् है, 호수 바닥에 침전물이 많이 쌓였네요 भनेको यो चाहिँ के तालको भुइँमा भनौँ न, भुइँमा अथवा तल, तालको तलपट्टि चाहिँ छिन्जिनमुल भनेको के हो त? ढलहरू नराम्रो हुन्छ नि, फोहोर पदार्थहरू चाहिँ 많이 쌓였네요 भनेको धेरै जम्मा भएको रहेछ। अब 굴착기로 침전물을 भनेको 굴착기 डोजरले होइन, एक्सकाभेटरले चाहिँ के गर्नु पर्यो? त्यो नराम्रो पदार्थहरूलाई के गर्नुपर्छ होला? पनेदा हुन्छ कि मारुदा हुन्छ कि पुरिदा हुन्छ कि छागो फादा हुन्छ? पनेदा, निकाल्नु पर्यो नि होइन, खनेर निकाल्नु। यस्तो के अरे नदीहरू अथवा खोलाबाट त्यो नराम्रो पदार्थलाई निकाल्नु, त्यो निकाल्नु हामी पनेदा भन्छौँ है त। फनेदालाई हामीले के बनाउनु पर्यो? फने, फने या, फनेया खेस स फनेया गेसयो भनेको निकाल्नु पर्नेछ भन्ने अर्थ भयो नि होइन, त्यहाँबाट हटाउनु पर्नेछ भनेर यसरी भन्न सकिन्छ है त। यी भनेको है त। अब 하천 바닥이 너무 딱딱한데요 भनेको नदीको खोल्सा, नदीको के त जमिन चाहिँ 너무 भनेको एकदमै 딱딱한데 भनेको साह्रो छ। 그럼 고압 호스로 त्यसो भए एकदम हाई प्रेसरको के त पाइपले चाहिँ मुरुल, मुरुल के भन्छ? पुरिदा भन्छ नि होइन, पानी हाल्नुलाई मुरुल पुरिदा, पुरिदालाई के भन्ने अब पुर्यया खेसयो। यी आयो भने के लगाउनु पर्छ हामीले? य लगाउनु पर्छ नि होइन। पुर्यया खेसयो भनेको छर्काउनु पर्छ अथवा हाल्नुपर्छ भन्ने अर्थ जनाउँछ है त। 3번 हेरौँ। 오늘 하루 종일 비가 온다고 해요. 오늘 하루 종일 भनेको आज दिनभरि, 종일 भनेको आज दिनभरि के, आज दिनभरि 하루 종일 비가 온다고 해요. पानी पर्छ भनेर भनेको छ। 그럼 त्यसो भए 콘크리트 타설을 내일로। त्यसो भए 콘크리트 타설, कन्क्रिटलाई खन्याउने काम चाहिँ 내일로 भोलि के गर्नु, आजलाई भोलि सार्नुलाई के भन्छौँ हामी? मिरुदा भन्छौँ। मिरुदालाई के बनाउनु पर्यो? मि रो या खेस स यो। यो कसरी भयो भन्दाखेरि जस्तै मिरुदाबाट हामीले यहाँ प्लस के गर्नु, दालाई काट्यो, प्लस के गर्नु पर्यो? अ या खेस स यो जोड्नु पर्यो नि हैन। अब मि रु प्लस यहाँ साइलेन्ट छ भने हामी यसलाई अ नै लेख्नु पर्दैन नि त, यसलाई साइलेन्ट छोडिदिने अनि के बनाउनु पर्यो? अ बनाउनु पर्यो। मि रो या खेस स यो है। त्यही भएर यो मिरोया खेस भनेको सार्नु पर्ने छ। आज पानी पर्छ, त्यही भएर भोलिको डेटमा अथवा भोलि चाहिँ सार्ने। हेरौँ है त, 보기와 같이 알맞은 것을 연결하고 문장을 쓰세요। उदाहरणमा जस्तै गरी मिल्ने कुरालाई 연결하고 भनेको जोडा मिलाएर 문장을 쓰세요 भनेको वाक्यलाई लेख्नुहोस्। पहिला यसलाई जोडा मिलाउने अनि वाक्यमा लेख्ने त। हेर्नुहोस् है त, 주문량이 많다 भनेको के त? अर्डरको मात्रा धेरै हुनु। त्यसमा के हुन्छ? 작업을 서두르다 भनेको के हो त? काम छिटो छिटो गर्नु, के काममा हतार गर्नु अथवा छिटो भ्याउनु पर्यो नि हैन, काम छिटो गर्नु भन्ने अर्थ जनाउँछ हैन। अर्को 자재가 부족하다। 자재가 부족하다 भनेको के त? सामग्रीहरू कम हुनु अथवा नपुग्नु सामान है त। अब सामान अपुग हुनुमा हामीले बनाउनु पर्यो। अर्को 물이 잘 흐르지 않다 भनेको के त? पानी राम्रोसँग नबग्नु। के 물이 잘 흐르지 않다 भनेको पानी राम्रोसँग नबग्नु। अर्को चाहिँ 제품이 손상될 수 있다 भनेको के त? सामान टुटफुट अथवा बिग्रन हैन, अथवा क्षति हुन सक्नु भन्छ के है त। अर्को 물 때문에 작업하기 힘들다 भनेको के हो त? पानीको कारणले गर्दा के गर्नु, काम गर्न गाह्रो हुनु अथवा अप्ठ्यारो हुनु छ है त। अब यहाँ छ 물부터 빼다। 물부터 빼다 भनेको पानीदेखि निकाल्नु अथवा पानीबाट सुरुमा पानी निकाल्ने भनेर भनेको के 물부터 빼다, 물을 빼다 भनेको पानी निकाल्नु। अर्को 하천을 준설하다। 하천을 준설하다 भनेको के हो त? ढल अथवा त्यो नराम्रो नदीबाट नराम्रो कुराहरू निकाल्नु भनेर भन्छ है त। अर्को 창고에서 가져오다 भनेको गोदामबाट लिएर आउनु। 완충제로 포장하다। 완충제로 भनेको के त? त्यो नफुट्ने गरेर हामी प्याकिङ गर्छौँ नि हैन, 완충제로 포장하다 भन्छौँ। त्यो नफुट्नको लागि अथवा टुटफुट नहुनको लागि कुसनहरू प्रयोग गर्छौँ नि हामी, त्यो सामान टुटफुट नहोस् भनेर त्यसरी प्याकेज गर्नुलाई हामी 완충제로 포장하다 भन्छौँ। अब 1번 हेरौँ है त, यहाँ भोगीमा हेरौँ, 주문량이 많으니까 यसलाई नै भन्ने, मानालाई 많으니까 धेरै भएकोले। अब यसलाई जोडा मिलाउनु पर्यो। 작업을 서두르다 भनेको 작업을 서두러야겠어요। यसरी नै सेन्टेन्स बनाउने है त। 1번मा हेरौँ है त, 자재가 부족하다। 자재가 부족하다 भनेको सामग्रीहरू अपुग हुनु, नपुग्नु। यसलाई केसँग जोडा मिलाउँदा हुन्छ होला? 창고에서 가져오다। Good है त। अब यसलाई बनाउनु पर्यो है त, 자재가 부족하다लाई 하니까, 부족하다लाई 으니까 니까 प्रयोग गरेको छ। 받침 छ भने 으니까, 받침 छैन भने 니까। 부족하니까 अब 창고에서 가져오다लाई के बनाउने? 가져오다लाई 와야겠어요 है त, 와야겠어요। सामानहरू अपुग छ, त्यसैले गोदामबाट लिएर आउनु पर्नेछ। 물이 잘 흐르지 않다 भनेको राम्रोसँग पानी नबग्नु। यसलाई हामीले केसँग जोडा मिलाउन सक्छौँ? है त, यसलाई हामी केसँग जोड्ने? 하천을 준설하다। 하천을 준설하다लाई बनाउनु पर्यो नि हैन। सुरुमा हामी 물이 잘 흐르지 않다, 물이 잘 흐르지 않다लाई हामीले के बनाउनु पर्यो? आनउनिका। 받침 छ, त्यही भएर उनिका। अब 하천을, 하천을 준설, 준설 하다लाई के बनाउनु पर्यो? 해야 겠어요. 준설해야겠어요. 3번 हेरौँ है त। 제품이 손상될 수 있다 भनेको के त? सामानहरू टुटफुट हुन सक्छ। यसलाई केसँग मिलाउन सकियो? 완충제로 포장하다। 제품이 के हुन सक्छ त? 손상될 수, 손상될 수 있다लाई 있으니까। अब 완충제로, 완충제로 포장하다लाई 포장해야겠어요. 4번 हेरौँ है त। 물 때문에 작업하기 힘들다। पानीले गर्दा काम गर्न गाह्रो हुनु। अब के गर्नु पर्यो त? पानीलाई निकाल्नु पर्यो। 물부터 빼다। अब 물 때문에 작업하기 힘들다लाई 힘드니까 है त। 힘드니까 ल आएको छ भने हामी के हटाउँछौँ? ललाई हटाउँछौँ अनि त्यस पछाडि निका जोड्छौँ है। 힘드니까 물부터 빼야겠어요. 물 때문에 작업하기 힘드니까 물부터 빼야겠어요. है त। हेर्नुहोस् है त, 자재가 부족하니까 창고에서 가져와야겠어요. सामानहरू अपुग भएकोले गर्दा गोदामबाट लिएर आउनु पर्नेछ। 물이 잘 흐르지 않으니까 पानी राम्रोसँग नबगेकोले 하천을 준설해야겠어요 भनेको के हो त? खोलालाई, नदीलाई चाहिँ के गर्नु पर्यो? सफा गर्नु पर्यो अथवा त्यहाँबाट नराम्रो पदार्थहरू चाहिँ निकाल्नु पर्यो। 제품이 손상될 수 있으니까 सामानहरू टुटफुट हुन सक्छ अथवा नोक्सानी हुन सक्छ, त्यसैले 완충제로 포장해야겠어요 भनेको त्यो नफुट्ने, टुटफुट नहुने खालको पदार्थले चाहिँ के गर्नु पर्यो? त्यसलाई प्याक गर्नु पर्यो। 물 때문에 작업하기 힘드니까 पानीले गर्दा काम गर्न गाह्रो हुन्छ, त्यसैले 물부터 빼야겠어요. पानी चाहिँ पहिला सुरु निकालेर काम गरौँ भनेर